यो हाम्रो चाहिँ यहाँको चाहिँ पानी परेर डुबान परेका घर। र नालीको अभावले घर घरभित्र पानी पसेको छ। हाम्रो वार्ड अध्यक्ष र नगरपालिकाका मेयरले यो चाहिँ हेर्नुपर्ने छ।
हेर्न पर्यो पुरा डुबानमा छ नि।
यो डुबानो घर डुबानो परेको छ र केही दिन अगाडि चाहिँ यो नाली यता खनिएको थियो। नाली बुझिएर चाहिँ पानी यता नगएको चाहिँ अवस्था हो। यसलाई चाहिँ नालीको निकास हुन जरुरी छ। नालीको निकास भयो भने यो चाहिँ हुनेछ। हेर्नुहोस्, यो पहिलाको यो चाहिँ खनेको र यहाँबाट चाहिँ पानी नगएको अवस्था छ। यहाँबाट नालीको निकास हुनु पर्यो। यहाँबाट नालीको निकास भयो भने पानी चाहिँ जाने चाहिँ यहाँ सम्भावना धेरै छ। यो पुरा डुबानो यहाँ पुरा यो बाटोभन्दा माथि आइसकेको छ। यो बाटो र यहाँ यो पानी, यो अलिक पानी कम भएको अझै, तर यो पुरा पानी भरिएको छ।
सबै यो त खतम थियो यहाँ।
यो नालीको निकास होस् भन्ने चाहिँ हाम्रो वार्ड नम्बर 4 का अध्यक्ष मनोज र तोयनाथ सर मेयरलाई चाहिँ यो भन्न चाहन्छु। यो पानीको निकास होस्, यहाँबाट यो नाली चाहिँ बनोस्। हामीलाई बाटो चाहिएको छैन, नाली भए हुन्छ। दुईतिर नाली भयो भने पानी धेरै हदभन्दा सहुलियत हुन्छ भन्ने जस्तो लाग्छ। सो thank you, धन्यवाद सबैलाई।